नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म विनिता केसी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समृद्धिको अभियानमा सहभागी हुन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई प्रधानमन्त्रीको आग्रह। सरकारले 10 महिनामा धेरै राम्रा काम गरेको दावी। सभामुखले संसदमा प्रधानमन्त्रीलाई प्रश्न सोध्न नदिएपछि प्रमुख विपक्षी दलबाट संसद अवरुद्ध। अवरोधमै संसद सञ्चालन गर्न खोजेपछि बेल घेराउ गर्दै नाराबाजी। सभामुख महराले प्रधानमन्त्रीको सम्बोधनमाथि संसदलाई प्रश्न गर्न नदिएर गल्ती गरेको राजपाको टिप्पणी। संविधान संशोधनमा प्रधानमन्त्री नबोलेको प्रति असन्तुष्टि। साधन स्रोत अभावमा सबैभन्दा पुरानो कान्ति बाल अस्पताल समस्यामा देशभरका बालबालिका उपचार गर्न आउने स्थानलाई सरकारले पर्याप्त डाक्टर समेत दिन सकेन। ठेकेदारको लापरवाहीले महाकाली राजमार्ग मर्मत कार्य अलपत्र। 6 महिनाभित्र सक्नुपर्ने काम 2 वर्षसम्म पनि सकिएन। ब्राजिलको सिएरा राज्यमा बढ्दै गएको आपराधिक गतिविधि नियन्त्रणका लागि 300 सेना परिचालन। कारागारभित्र मोबाइल फोनमा प्रतिबन्ध। विरोधमा आपराधिक समूहद्वारा लुटपाट। र शहीद स्मारक डिभिजन लीग अन्तर्गत थ्री स्टार तेस्रो स्थानमा। थ्री स्टारद्वारा हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिको अभियानमा सहभागी हुन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले गरेका 10 महिने काम कारबाहीको जानकारी दिँदै सरकारले गरेका राम्रा काम ओझेलमा पारिएको दावी गर्नुभएको छ। उहाँले समृद्धिले नै देश विकास हुने भन्दै त्यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई सहभागी हुनका लागि आग्रह पनि गर्नुभयो। उहाँले सांसदहरूले दोहोरो सुविधा लिएका तथा राष्ट्रपतिका बारेमा संचार माध्यममा आएका समाचार लोकतन्त्रमाथिको हमला भएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने माग राख्दै भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन लगतै सभामुखले कार्यसूचीमा रहेका कार्यक्रम अगाडि बढाउन खोजेपछि कंग्रेस सांसदहरूले सार्वजनिक सरोकारका विषयमा प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने माग राखेका थिए। तर सभामुख कृष्ण बहादुर महराले समय नदिएपछि कंग्रेस सांसदहरूले उठेर नै विरोध गरेका थिए। प्रश्न सोध्न पाउनुपर्ने सम्बन्धमा निकै समय सभामुख र कंग्रेस सांसदहरूबीच भनाभन चलेको थियो। लामो समय बैठकको कार्य सञ्चालन प्रभावित हुँदा सभामुखले प्रश्न उत्तरको समय दिन नसक्ने भन्दै कार्यसूचीका काम अघि बढाएपछि कंग्रेस सांसदहरूले रोस्टम अगाडि गएर नाराबाजी गरेका थिए। 15 मिनटका लागि भनेर स्थगित गरिएको बैठकपछि सूचना टाँस गरेर आगामी बुधबार 1 बजेसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले सभामुख कृष्ण बहादुर महराले प्रधानमन्त्रीको सम्बोधनमाथि नेपाली कंग्रेसलाई प्रश्न गर्न नदिएर गल्ती गरेको टिप्पणी गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल कुमार झाले संसदीय व्यवस्थामा प्रधानमन्त्रीको संसदको सम्बोधनमाथि प्रतिपक्षी दलले टिप्पणी गर्ने व्यवस्था रहे पनि त्यसो गर्न नदिएर सभामुख महराले गल्ती गरेको प्रतिक्रिया दिनुभएको हो। आइतबार संघीय संसद भवन परिसरमा संचारकर्मीसँग उहाँले संसद बस्नुको अर्थ सरकारबारे अरू दलले टिप्पणी गर्न पाउनु रहेको पनि उल्लेख गर्दै प्रधानमन्त्री बोलेपछि संसदमा प्रश्न गर्न पाउने व्यवस्था संघीय संसदको नियमावलीमा रहेको दावी गर्नुभयो। नेता झाले संविधान संशोधनको विषयमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको बैठकमा बोल्दै नबोलेकोमा असन्तुष्टि पनि जनाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता गगन थापाले वाइटबडी विमान खरिद प्रकरणमा सरकार अतालिएको टिप्पणी गर्नुभएको छ। कंग्रेस नेता थापाले प्रधानमन्त्री केपी शर्मा ओली वाइटबडी विमान खरिद प्रकरणबाट अतालिएको दावी गर्नुभएको हो। थापाले शाही आयोगको जसरी सरकारले जाँचबुझ आयोग गठन गरेको भन्दै आपत्ति जनाउनु भएको हो। आइतबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले संघीय संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिलाई गाली गलौजको भाषा प्रयोग गरेर प्रधानमन्त्री ओलीले संसदको मर्यादालाई कायम राख्न नसकेको पनि आरोप लगाउनुभयो।
राजधानीको महाराजगंजमा रहेको कान्ति बाल अस्पताल जनशक्ति अभावका कारण समस्यामा परेको छ। पर्याप्त जनशक्ति र समय अनुकूलको प्रविधि नहुँदा अस्पतालले दिने सेवा समेत दिनानुदिन प्रभावित हुँदै गएको छ। तर अस्पतालको समस्यालाई लिएर पटक पटक ताकेताक गर्दा समेत सम्बन्धित निकायले ठोस कदम चाल्न सकिरहेको छैन। देशभरका बालबालिकाको उपचार गर्ने विशिष्टकृत बाल अस्पताल कान्ति बाल अस्पताल मात्र हो। बिरामीहरूको चाप बढेका कारण जनशक्तिको अभाव रहेको अस्पतालले बताएको छ। नेपाल नयाँ शक्ति पार्टी नेपालले सरकारले मुलुकमा अरबौंको भ्रष्टाचार हुँदा पनि नियन्त्रण गर्न नसकेको आरोप लगाएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं प्रतिनिधि सभाका सांसद डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरे जस्तो मुलुकमा सुशासन कायम हुन नसकेको प्रतिक्रिया दिनुभएको छ। उहाँले व्हाइटबडी विमान खरिद प्रकरणमा एनसिएल बुढी गण्डकी जलविद्युत आयोजनामा अरबौं अर्ब भ्रष्टाचार हुनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभयो। भट्टराईले यस्ता बेथितिका विषयमा आफ्नो पार्टीले संघीय संसदमा गम्भीर ढंगले कुरा उठाउने पनि दावी गर्नुभयो। कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन दबाव दिँदै सरकारी चिकित्सकहरूले आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय घेराउ गरेका छन्। आफूहरूको सेवा सुविधा र बढुवा सम्बन्धी प्रावधान कटौती हुने गरी अध्यादेश आएको भन्दै देशभरका चिकित्सकहरूले तत्काल सच्याउन माग गर्दै आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय 2 घण्टा घेराउ गरेका हुन्। अध्यादेशले आफूहरूको सेवा सुविधा समेत कटौती गरेपछि त्यसलाई सच्याउन माग गर्दै मन्त्रालयमा घेराउ लगायतका विरोधका कार्यक्रम गर्नु परेको चिकित्सकहरूले बताएका छन्। संघीय संसदको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। समितिको आइतबार बसेको बैठकले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको हो। समितिका सदस्यहरूबाट प्राप्त सुझावलाई समेत समेटेर सो विधेयक पारित गरिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभएको हो। पारित गरिएको विधेयकमा राष्ट्रिय धनमाथि हानि वा नोक्सान भई तत्काल कारवाही गर्नुपर्ने देखिएमा कुनै पनि बेला महालेखा परीक्षकले प्रतिवेदन तयार पारी राष्ट्रपति वा प्रदेश प्रमुखलाई बुझाउनु पर्ने नयाँ व्यवस्था पनि गरिएको छ। समितिका सदस्यहरूले मुलुकमा सुशासन कायम हुने गरी लेखा परीक्षण गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। ठेकेदारको लापरवाहीका कारण महाकाली राजमार्गको मर्मत कार्य अलपत्र परेको छ। सुदूरपश्चिमको पहाडी जिल्ला जोड्ने प्रमुख राजमार्गको सोलिङ 6 महिनाभित्र गर्नुपर्ने सम्झौता भए पनि 2 वर्ष बितिसक्दा समेत अझै काम सुचारू हुन सकिरहेको छैन। समयमै काम नहुँदा एकातर्फ सडक जीर्ण बन्दै गएको छ भने अर्कातर्फ सडक साँगुरो र खाल्टाखुल्टी समेत हुँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर सहित विभिन्न जिल्लामा आइतबार असिना पानी परेको छ। असिना पानीले गहुँ बाली, मुसुरो, तोरी, उखु, तरकारी लगायतका हिउँदे बालीमा नोक्सानी पुर्याएको छ। पानीसँगै परेको असिनाका कारण बालीनाली नष्ट भएपछि किसानहरू चिन्तित भएका छन्। पानीसँगै चिसो बढ्ने भन्दै जनप्रतिनिधिहरूले सचेत हुनका लागि सर्वसाधारणलाई आग्रह गरेका छन्। तनहुँका भूकम्प पीड़ितले पुनर्निर्माणका लागि सरकारबाट 1 अर्ब 51 करोड 7 लाख 50 हजार रुपैयाँ बुझेका छन्। पुनर्निर्माण प्राधिकरण दमौली शाखाले चालु आर्थिक वर्षको मंसिर तेस्रो सातासम्म 49 करोड 31 लाख 50 हजार रुपैयाँ वितरण गरिएको जनाएको छ। जस अन्तर्गत चालु आर्थिक वर्षमा पूर्ण घर क्षति भएका 93 घरधुरीले नयाँ घर बनाउन पहिलो किस्ता बापत 46 लाख 50 हजार रुपैयाँ बुझेका छन्। तनहुँमा भूकम्पका कारण पूर्ण रूपमा क्षति भएका 13,821 तथा आंशिक क्षति भएका 466 गरी 14,287 घरधुरी छन्। तर प्राधिकरणको तथ्याङ्कले 12,833 घरले मात्रै हालसम्म पहिलो किस्ता रकम लगेको देखाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ ब्रेकको।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौँ। आज हिउँदे अधिवेशन सुरु भइसकेपछि सुरु भएको 11 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदमा सम्बोधन गर्नुभएको छ। करिब 1 घण्टा समय लिएर सम्बोधन गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 10 महिनासम्मको काम कारबाहीबारे जानकारी गराउनु भएको छ आम जनतालाई प्रतिनिधि सभाबाट। त्यति मात्र होइन, विभिन्न समयमा सार्वजनिक स्थलदेखि सामाजिक सञ्जालसम्म सरकारप्रति गरेको आलोचना र विरोधका विषयमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको माध्यमबाट जवाफ दिनुभएको छ। तर आम जनताको चासोमा रहेको वाइट बडी खरिद प्रकरणमा भएको भनिएको भ्रष्टाचारका विषयमा र रेशम चौधरीको शपथका विषयमा प्रधानमन्त्रीले सम्बोधनको कुरामा कुनै प्रसङ्ग नै राख्नु भएन। यो एउटा आज चर्चाको विषय बनेको छ। र प्रधानमन्त्रीले सम्बोधन गरिसक्नु भएपछि नेपाली कंग्रेसका सांसदहरूले प्रश्नोत्तर गर्न पाउनुपर्छ भनेर संसदभित्र माग गरे, तर सभामुख कृष्णबहादुर महराले प्रश्न उत्तरको च्याप्टरमा प्रवेश गराउन खोज्नु भएन। त्यसपछि कंग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि केही सांसदहरूलाई बोल्न दिन्छु भन्नुभयो। मिनेन्द्र रिजालको नाम लिनुभयो, जो प्रतिपक्षी दलका सांसद हुनुहुन्छ। मिनेन्द्र रिजालले महराको प्रस्ताव अस्वीकार गरेपछि रोस्टम अगाडि बेल घेराउ गर्दै कंग्रेसका सांसदहरूले नाराबाजी गरिरहे भने अर्थ समितिका सभापतिले निवृत्ति भरण कोषका विषयमा लिएको विधेयक नाराबाजी भएकै समयमा संसदमा पेश गर्नुभयो। आजको यो दृश्य अलि बेग्लै थियो संसदभित्र। हेरौँ एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै विपक्षी सहित सबैलाई राष्ट्र निर्माणको महाअभियानमा सहभागी हुन आह्वान गर्नुभएको छ। आफूलाई असफल प्रधानमन्त्री भन्दै भएको टिप्पणीको खण्डनमा उपलब्धि संसद सामु राख्नुभएका प्रधानमन्त्रीले कर्मचारी समायोजन अध्यादेश लागू गर्नु, 165 कानून अद्यावधिक गर्नु, मौलिक हक सम्बन्धी कानून ल्याउनु, 109वटा कानून संशोधनका लागि विधेयक दर्ता हुनु, 56 विधेयक विचाराधीन हुनु उपलब्धिका रूपमा प्रस्तुत गर्नुभयो।
माननीय अहिले भर्खर सम्पूर्ण मान्य हामी अहिले यस आर्थिक वर्षको संरचनाका दुई सीमा र दुई पक्ष थिए। पहिलो संवैधानिक सीमा थियो। गत असोज 3 गते अगावै संविधानमा व्यवस्था भए अनुरूपको मौलिक हकलाई कार्यान्वयन गर्ने कानुनहरू निर्माण गर्नुपर्ने। दोस्रो सीमा आगामी फागुन 21 भित्र संघीयता अनुकूल नभएका कानुनहरूमा संशोधन गर्नुपर्ने।
सरकारको गति केही ढिला भएको भनेर स्वीकार गर्नुभएका प्रधानमन्त्रीले विपक्षी र सामाजिक सञ्जालमा भएका टिप्पणीप्रति पनि संसदमा सम्बोधन गर्नुभयो। पछिल्लो समय आफूले अनौठो अनुभूति गर्नु परेको भन्दै प्रधानमन्त्रीले जे गरे पनि प्रश्न सोधिने गरेको प्रति आक्रोश पोख्नुभयो।
पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको अनुभूति गरेको छु। सरकार के गर्दैछ पत्तो भएन, प्रश्न उठाइयो। के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नआउने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको, केही गर्न खोजिन्छ, सोधिन्छ, त्यो किन गरेको। पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको
सामाजिक सुरक्षा लागू गरेर नयाँ युगको सुरुवात भन्दा विपक्षीले हामीले ल्याएको भनेर प्याटेन्ट राइट लिन खोजेको भन्दै त्यसो भए सहकार्य किन नगरेको भन्दै प्रश्न उठाउनुभयो।
प्रधानमन्त्री किन बोल्न नआउने रहेछ क्यार। त्यसैले आज यस सम्मानित सदनमा म उठेका वा उठाइएका
उहाँले देश गम्भीर अवस्थामा रहेको भन्दै विरोधका लागि विरोध मात्र नगर्न विपक्षीलाई आग्रह समेत गर्नुभयो।
आज राजनीति नहुने
संसदमा उठेका प्रश्नलाई रंगी बिरंगीको संज्ञा दिनुभएका प्रधानमन्त्री ओलीले त्यस्ता प्रश्नको जवाफ नदिने घोषणा गर्नुभयो।
कहिले यस सम्मानित सदनमा म उठेका वा उठाइएका रङ्गी बिरङ्गी प्रश्नलाई सम्बोधन गर्नभन्दा पनि यस आर्थिक वर्षको नीति कार्यक्रम र बजेट कार्यान्वयनको स्थितिका बारेमा संक्षिप्तमा अलिकति चर्चा गर्न चाहन्छु। हामी ठुलो परिवर्तन पञ्चायत स्तरीय शासन
प्रधानमन्त्री ओलीले बहुचर्चित व्हाइट बडी अनियमितता प्रकरण र जेलबाटै रेशम चौधरीलाई शपथ खुवाएको विषयमा भन्ने उच्चारण समेत गर्नु भएन।
अहिले सङ्घीयता र गणतन्त्रलाई भन्नका सहभागितामूलक समावेशी लोकतन्त्र,
प्रधानमन्त्रीले ती विषय उच्चारण नगरेकै कारण धेरैपछि संसदमा प्रधानमन्त्रीले गरेको सम्बोधन विवादरहित बन्न सकेन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका यथार्थ, प्रदेश र स्थानीय तहमा उपयुक्त संरक्षण र दरबन्दी।
विपक्षीले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने विषयमा संसदमा भएको सहमति प्रधानमन्त्रीकै कारण पालना नभएपछि प्रधानमन्त्रीको सम्बोधन लगत्तै संसद अशान्त बन्यो।
दोस्रो सीमा आगामी फागुन 21 भित्र संघीयता अनुकूल नभएका कानुनहरूमा
विपक्षीले संसद अवरोध गर्दा संसद 25 गतेसम्मका लागि रोकिन पुग्यो।
यस सम्मानित सदनबाट।
झन प्रतिपक्षीले त्यही बैठकबाट सहकार्यको आह्वान गर्नुभएका प्रधानमन्त्रीलाई प्रश्नदेखि डराएको आरोप लगायो।
यसरी दिएको वक्तव्यमा यदि सदनभित्र प्रश्न नसोध्ने हो भने सदनमा वक्तव्य दिने कुराको अर्थ रहँदैन भनेरै यसको व्यवस्था गरिएको हो। यदि आज सरकारलाई आफ्नो विषयमा कुरा राख्नु थियो र सदनमा हाम्रो प्रश्नको सामना गर्नु थिएन भने सिंहदरबारबाट यो सबै वक्तव्य दिएको भइहाल्थ्यो नि। सरकारसँग त्यो व्यवस्था छँदै थियो, सदनमा किन आएको? सदनमा आउने, सबै तोडमोड गरेर तथ्य तथ्याङ्क राख्ने अनि प्रश्नबाट डराउने अनि सरकारको त्यो डरलाई सभामुखले ढाकछोप गर्न खोज्ने।
प्रधानमन्त्रीको सम्बोधनपछि प्रश्न सोध्न दिने गरी कांग्रेसका 5 सांसदको नाम टिप्नुभएका सभामुख पनि प्रधानमन्त्रीले प्रश्न सुन्न अस्वीकार गरेपछि विपक्षीको विरोधको तारो बन्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त प्रधानमन्त्रीले विपक्षका प्रश्न सुन्न डराउनु लोकतान्त्रिक शैली नभएको भन्दै सभामुखले पनि त्यसलाई लोकतान्त्रिक विधिबाट सल्टाउन नसकेको बताउनुभयो।
हामीले यसलाई यस्ता नियमावलीका धारा उपधारामा बाँध्नुभन्दा पनि खुला र स्पष्ट ढङ्गले बहस गर्ने वातावरण बनाउनुपर्छ। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका सरकारका विषयमा सत्तापक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
भट्टराईले त प्रधानमन्त्रीले सम्बोधनमा प्रस्तुत गरेको तथ्य नै सही नभएको भन्दै अनियमितता र भ्रष्टाचारका विषयमा मौन बसेको समेत आरोप लगाउनुभयो। सदन सत्तापक्षलाई काममा मार्गनिर्देशन गर्ने तथा सरकारले चालेका कदमलाई नागरिकको कसीमा परीक्षण गर्ने थलो हो। तर प्रधानमन्त्रीबाट लामो समयपछि भएको सम्बोधनमा पनि नागरिकका सवालको कसीमा बहस हुन नसक्नु र संसद नै अवरुद्ध हुनु विडम्बना हो। रमेश वाग्ले, काठमाडौँ। संसदको दोस्रो अधिवेशनलाई सम्बोधन नै नगर्नुभएका प्रधानमन्त्रीले संसदको तेस्रो हिउँदे अधिवेशनलाई सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीको सम्बोधनपछि समस्याको समाधान हुनुपर्ने हो, तर संसदमा नयाँ विवाद जन्मिएको छ र त्यो विवादले कहाँसम्म पुग्ने हो भनेर आशंका बढिराखेको अवस्था छ। यो समाचारपछि अब राष्ट्रपति रामवरण यादवले पुरानो पेसा अर्थात् चिकित्सा पेसामा नै फर्किन चाहना राखेको सम्बन्धी समाचार। राष्ट्रपति रामवरण यादवले चिकित्सा पेसामा फर्किने र सरकारी सेवालाई भन्दा आफ्नो कमाईलाई प्राथमिकतामा राख्ने इच्छा व्यक्त गर्नुभएको छ। सँगसँगै नागरिकको सेवा गर्ने रहर आफूलाई नमेटिएको बताउनु भएको छ। यसले नेपाली राजनीतिमा उच्च पदमा पुगिसकेपछि सरकारी ढुकुटीबाट पूर्व विशिष्टको सेवा लिने र त्यसमै ऐस आराम गर्ने प्रवृत्तिबाट मानिस आफ्नै पेसा गर्नुपर्छ भन्ने एउटा नयाँ सोचको विकास गर्ला भनेर अपेक्षा गरिएको छ। प्रस्तुत गर्दैछौँ एउटा रिपोर्टमा।
राष्ट्रपति डाक्टर रामवरण यादवले आफू पुनः चिकित्सा पेसामा फर्कने बताउनु भएको छ। उहाँले दैनिक कम्तीमा 1 घण्टा सरकारी अस्पतालमा सेवा गर्ने सोच बनाएको भन्दै आफू फेरि चिकित्सक भएर काम गर्ने मनस्थितिमा पुगेको बताउनु भएको हो। पूर्व राष्ट्रपति यादव राजनीतिमा आउनुभन्दा अघि चिकित्सा पेसामा आबद्ध हुनुहुन्थ्यो। चिकित्सा पेसामै रहँदा विश्वेश्वर प्रसाद कोइरालाको निजी चिकित्सक भएर काम गर्नुभएका डाक्टर यादव कोइरालाकै संगतबाट राजनीतिमा आकर्षित हुनुभएको हो। राष्ट्रपतिबाट अवकाश पाएपछि सरकारले उहाँले पाउने विभिन्न सुविधाहरू नदिएको भन्ने विषयमा विवाद देखिएको थियो। तर राष्ट्रपति यादव सरकारी सुविधाको मात्र आश नगरेर आफ्नो सेवानिवृत्त जीवन सेवामा बिताउने बताउनु भएको हो।
सीमा कहाँ छ कि मैले तपाईँको यो संस्थाहरू जुन चाहिँ कि प्राइभेट सेक्टरमा तपाईँले डेभलप गरिरहनु भएको छ त्यसमा आएर मैले बस्नुहुन्छ कि हुँदैन? किन राष्ट्रपति भएको बेलामा मैले गभर्मेन्ट हस्पिटलमा ट्रिटमेन्ट पनि गराउँथेँ, अब त ट्रिटमेन्टको लागि पनि अब नागरिक भएको छु, जहाँ पनि जान सकिन्छ। तर पूर्व राष्ट्रपतिको सीमा के छ कि त्यसले गर्दा आफ्नै नेताको हस्पिटलमा, त्यो नामको हस्पिटलमा गएर बस्ने कि टिचिङ हस्पिटल, वीर हस्पिटलमा गएर अगर टाइम हुन्छ भने एक घन्टा दिने, यो सीमाहरू छ। मेरो बाध्यता छ, मेरो बाध्यता छ। त्यसले गर्दा सिनियर लिडरहरू यहाँ आउनुहुन्छ, त्यो बाध्यतालाई बुझिदिनु होला कि यसमा चाहिँ धेरै छलफल गरेर मैले चाहिँ केही गर्नुपर्छ। त्यो अलमल अलमल छँदैछ, किन म पहिला राष्ट्रपति छु, सिस्टम पनि मैले बनाउनु पर्छ देशको चाहिँ कि, किन त्यो परम्परा पनि बनाउनु पर्छ। त्यसले गर्दा यो कुरा छ, त्यसले गर्दा त्यसको लागि म माफी चाहन्छु।
हरेक देशका नागरिकले राष्ट्र प्रमुख, सरकार प्रमुख वा मन्त्री सांसदहरूले जनता जस्तै साधारण जीवन बिताओस् भन्ने चाहना राखेका हुन्छन्। तर नेपालको सन्दर्भमा यस्तो अभ्यास हुने गरेको थिएन। हाई प्रोफाइल व्यक्तिहरू अवकाशपछि पनि पदमै रहँदा जस्तै ठाँटका साथ राज्यको सेवा सुविधा लिएर बस्ने गर्दछन्। तर राष्ट्रपति जस्तो गरिमामय पदमा काम गरिसक्नुभएका यादवको अवकाशपछि आफ्नो चिकित्सा सेवामा फर्कने चाहनाको सामाजिक सञ्जालदेखि मिडियासम्म सर्वत्र स्वागत भइरहेको छ। यादवको पेसामै फर्कने भनाई स्वागत योग्य भएको भन्दै नेकपाका नेता योगेश भट्टराईले सामाजिक सञ्जालमा पूर्व राष्ट्रपति यादवले चिकित्सा पेसामा फर्कन सक्ने समाचारले आफूलाई उत्साहित बनाएको बताउनु भएको छ। भोलि यो साँच्चै देख्न पाइयो भने नेपालका राजनीतिक नेताहरूका लागि ठूलो नैतिक दबाव साबित हुनेछ भन्दै भट्टराईले सामाजिक सञ्जालमै खुशी व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपतिको भनाइलाई राजनीतिक दलका नेताहरूले समेत स्वागत योग्य भनेका छन्।
जनताले के चाहन्छ भने कमसेकम आफ्नो शासकहरू, आफ्नो अगुवा, आफ्नो नेता साधारण जीवन बिताओस्, आफ्नोभन्दा जनताको चिन्ता गरोस्, जनताको भावना त्यो हुन्छ। हामीले अन्तर्राष्ट्रियमा पनि हामीले हेर्छौँ, त्यही पाकिस्तानले इमरान खानले देखाएको गतिविधिले पनि संसारको ध्यान आकर्षण भइरहेको त्यहाँ। भनेपछि अब राजनीति गर्ने हो, सत्तामा कमाउनै जाने हो भने त त्यो राम्रो प्रवृत्ति होइन। कमाउनैलाई त ठेकेदार भए भयो।
धेरै नागरिकको विरोधका बावजुद पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी कानून नै ल्याएर सेवा सुविधाको व्यवस्था गरिएको छ। कानून ल्याएरै कार्यान्वयन गरिएको विषयमा पूर्व राष्ट्रपतिले घोषणा अनुरूप अभ्यास थाले कानूनबाट सुविधा लिनेहरूलाई नैतिक दबाव पर्न सक्छ। त्यसले राजनीतिमा सुधारको मार्ग समेत खोलिदिन सक्छ। अप्सरा गौतम, काठमाडौँ।
माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। कान्तिबाल अस्पतालमा कर्मचारीको अर्थात् जनशक्तिको अभाव हुँदाखेरि उपचार गर्नका लागि आउने बालबालिकाहरू उपचार गराउन निकै समस्यामा परेका छन्। यसो त देशभरका अस्पतालमा पर्याप्त जनशक्ति छैन, जसका कारणले गर्दाखेरि बिरामीहरूले घन्टौं कुरेर उपचार त परिजाओस् जाँचबुझको पालो पाउने गरेका छन् र हरेक अस्पतालमा लामो लाइनमा बस्नुपर्ने बाध्यता छ। तर हतार हतारमा आफ्ना बालकहरूको स्वास्थ्य उपचारका लागि लगेको आपतकालीन अवस्थामा समेत कान्तिबाल अस्पतालमा उपचार गराउन निकै समस्या भएको छ। अस्पताल प्रशासनले सम्बन्धित निकायलाई धेरै पटक यस विषयमा जानकारी गराएको छ, तर कर्मचारीहरूको पदपूर्ति हुन सकिराखेको छैन। चिकित्सकको पदपूर्ति नहुँदाखेरि समस्या निकै जटिल बनेको छ। एक रिपोर्ट हेरौँ।
कान्ति बाल अस्पताल स्थापना कालदेखि नै समस्या मुक्त हुन सकेको छैन। अस्पतालको समस्याबारे स्वास्थ्य मन्त्रालयलाई पटक पटक ध्यान आकर्षण गराउँदा पनि समाधानको उपाय खोजिएको छैन। देशभरको बालबालिकाको उपचार गर्ने विशिष्टीकृत बाल अस्पताल कान्ति बाल अस्पताल मात्र हो। सरकारी स्वामित्वमा सञ्चालन भएको पहिलो र एकमात्र अस्पताल देशभरका बालबालिकाको उपचार गर्ने स्थल हो। देशका कुना कुनादेखि बालबालिका ल्याएर उपचार गर्ने अस्पतालमा सधैँ बिरामीहरूको घुइँचो हुने गर्दछ। तर बिरामीको आकर्षण भए पनि अस्पतालले सेवा सुविधा भने दिन सकेको छैन। कान्ति बाल अस्पताल विकास समिति अन्तर्गत सञ्चालित यस अस्पतालमा नेपाल सरकारको दरबन्दीतर्फ 264 र विकास समितितर्फ स्थायी तथा अस्थायी गरी 296 गरी जम्मा 560 भन्दा बढी कर्मचारीको दरबन्दी छ। त्यसमध्ये 104 जना डाक्टर र 150 जना नर्सको दरबन्दी भए पनि बिरामीको चाप बढेका कारण जनशक्तिको अभाव रहेको अस्पतालका निर्देशक डाक्टर गणेश कुमार राईको भनाइ छ।
हो, होइन, अभावको कुरा गर्दा त हामीसँग अभावै अभाव छ। यो कुरा हामीले मन्त्रालयमा राखिसकेका छौँ र अहिले जनशक्तिको बारे चाहिँ स्वास्थ्य मन्त्रालयमा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग मिलेर ONM survey भइरहेछ। हामीलाई लाग्छ यो ONM survey भइसकेपछि जनशक्तिको हकमा चाहिँ मलाई लाग्छ हामी आशावादी छौँ, तर उपकरण मर्मत सम्भारको लागि चाहिँ अब फेरि हामीले सम्बन्धित निकायमा पहल गर्नुपर्ने हुन्छ।
कान्ति बाल अस्पतालमा एकमात्र अपरेसन थिएटर सञ्चालित छ। अस्पतालमा जम्मा 52वटा आईसीयू बेडको सघन उपचार कक्ष छ, जसमा नवजात शिशु सघन उपचार कक्ष 15, बाल सघन उपचार कक्ष 25, सर्जिकल सघन उपचार कक्ष 10 र आइसोलेसन कक्ष 2वटा रहेका छन्। अस्पतालमा पछिल्ला केही वर्षदेखि चिकित्सक अभाव हुँदै आएको छ, तर स्वास्थ्य मन्त्रालयले चिकित्सकको व्यवस्था गर्न सकेको छैन। धेरै प्रकारका रोगको बालबालिकाको उपचार गर्नुपर्ने हुन्छ, तर अस्पतालमा चिकित्सक अभावको मात्रै समस्या छैन, अरू धेरै समस्या छन्। गम्भीर प्रकृतिका बिरामीलाई उपचार गराउनु पर्दा आईसीयूको सुविधा समेत पर्याप्त हुँदैन। नागरिकले स्वास्थ्य सेवामा पहुँच पुर्याउने लक्ष्य लिए पनि अस्पतालमा भने सोचेको जस्तो सेवा नपाएको जनगुनासो छ।
सामान्य नागरिकको हिसाबले हैन, जस्तो सरकारले दिनुपर्ने सेवा सुविधाहरू होइन, सम्पूर्ण जनताले पाउन पर्यो भन्न चाहन्छौँ। अनि जस्तो उपचार गर्न आउने सेवाग्राहीहरूले होइन, गरिब जनताहरूले राम्रोसँग उपचार पाउन पर्यो होइन। धनीहरू गरिब हस्पिटलमा आउँदैनन् होइन, ठुल्ठुला हस्पिटलमा जान्छन्। गरिबहरूले चाहिँ सेवा सुविधा, सरकारले दिएको सेवा सुविधा पाउनु पर्यो, टाइममा कर्मचारीहरू हुनु पर्यो।
मुलुकको एकमात्र सरकारी बाल अस्पतालमा बालबालिकाको उपचार राम्रो हुने भएकाले यहाँ हरेक स्तरका परिवारका बालबालिका आउने गर्दछन्। यहाँको उपचारमा विगतबाट नै विश्वसनीयताका कारण पनि सेवाग्राहीको आकर्षण बढी भएको हो।
जस्तो लाग्छ मलाई त। अन्त भन्दा यही राम्रो छ। अब यहाँबाट लाँदा हाम्रो बच्चा बिसन्चो जहिले नि विश्वासै लाग्छ।
राम्रै छ यताको उपचार पनि ठिकै हो। अरूले भने जस्तै कान्ति हस्पिटल राम्रो छ भन्छन्, डाक्टरहरू त राम्रै छन्, व्यवहार अब यहाँका डाक्टर नर्सहरूको पनि राम्रै उपचार हुन्छ।
आमा कान्ति राज्यलक्ष्मी देवी शाहको नामबाट तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 22 पुस 2019मा विधिवत उद्घाटन गरेर तत्कालीन सोभियत संघको सहयोगमा स्थापना भएको अस्पताल आधा शताब्दी पार गरिसक्दा समेत व्यवस्थित हुन सकेको छैन। भविष्यका कर्णधार बालबालिकाको उपचारलाई व्यवस्थित बनाउँदै देशको पहिचान स्थापित गर्न पनि कान्ति बाल अस्पताललाई नमुना अस्पतालको रूपमा विकास गर्न जरुरी छ। क्यामेरामा केशव श्रेष्ठका साथमा प्रतीक्षा शर्माको रिपोर्ट।
रिपोर्टमा पनि कति लामो लाइनमा आफ्ना बालबालिका बोकेर बसेका छन् भनेर यहाँले देखिसक्नु भएको छ। हुन त नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकमा राखेको छ, बालबालिकाको मात्रै होइन जुनसुकै नेपालीले पनि उपचार गराउन पाउनुपर्छ, सस्तोमा होस् या राज्यको तर्फबाट। तर स्वास्थ्यको दायरामा आउन नसकेका नेपालीको संख्या ठूलो छ र त्यसमा पनि बालकहरू जो आफूलाई के अप्ठ्यारो भएको छ भनेर समेत भन्न सक्दैनन्, उनीहरूको स्वास्थ्य उपचारमा अझ सरकारले विशेष रणनीति ल्याउनु पर्ने अवस्थामा स्वास्थ्य कर्मीकै अभाव भयो भने झन समस्या जटिल बन्छ। माउन्टेन प्राइम न्युजमा छोटो विश्राम लिँदैछौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा अब अर्को समाचार। अर्को समाचार छ, देशैभरका उखु कृषकहरू यति बेला समस्यामा छन्। सरकारले उखु कृषकका लागि भनेर समर्थन मूल्य तोकिदिएको छ 571 रुपियाँ 36 पैसा। तर उद्योगीहरूले उखु कृषकलाई एक त वर्षौंदेखिको पैसा भुक्तानी दिएका छैनन्, अर्कातर्फ पुरानै मूल्यमा भए मात्रै दिन्छौँ भनेर सताइराखेको अवस्था छ र उखु कृषक सधैँ समस्यामा छ। यो सम्बन्धी रिपोर्ट प्रस्तुत गर्छौँ, सँगै विश्राम पनि जोड्नेछौँ।
सरकारले हालै मात्र सार्वजनिक गरेको उखुको दर रेट अनुसार कञ्चनपुरका किसानहरूले उखुको मूल्य पाउन सकेका छैनन्।
सीएम जौरे जाता, सीएम जौरे का कहा था जो परसेंट 5% कटाएगा सीएम का तो मैं दूंगा पर्ची। तो अपनो गन्ना है, अपने परसेंट कटाएंगे, एक पर्ची नहीं मिल रहा। कहा तुम्हारा मेन गेट को है, मेन गेट के ताकि गेहूँ ना वो क्या करेंगे। और वो से कहा लाओ गन्ना लगा, गन्ना लगा, कहा मट्टी खाएंगे किसान।
सुदूरपश्चिम प्रदेशकै एकमात्र ठूलो चिनी मिल भागेश्वर चिनी मिलले सरकारी दर अनुसारको मूल्य दिन नसकेपछि किसानहरू मार्कामा परेका हुन्। सुदूरपश्चिम प्रदेशका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत बिहिबार मात्र उखुको समर्थन मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा तोकेको थियो। त्यसमा परल मूल्य प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा र नगद अनुदान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा छ। तर कञ्चनपुर स्थित भागेश्वर सुगर मिलका प्रबन्धक निर्देशक डम्बर खड्काले सरकारले तोके अनुसार मूल्य दिन नसकिने बताउनुभयो।
या एकै ट्राली आयो भने त्यो त एकै ट्रालीको पाउने त हो नि, होइन? त्यसको आधारमा हामीले पेमेन्ट दिया हो। अब उहाँहरूलाई के लाग्छ भने ठुलो किसानले धेरै रकम, मोटो रकम पायो। मोटो रकम कसरी पायो त? उसले चाहिँ एउटै दिनमा धेरै सप्लाई गर्यो, 5 ट्राली सप्लाई गर्यो। तर सानो किसानले त एउटै गर्यो, तर उसले जसले एउटा गर्यो एक ट्रालीको पायो, जसले 5वटा गर्यो त्यसले 5 ट्रालीको पायो।
यता पर्सा, सिरा र धनुषाका किसानले पनि सरकारले तोकेको अनुसार मूल्य पाउन सकेका छैनन्। सरकारले तोकेको दर रेट अनुसारको मूल्य नपाउँदा उखुनी बारीमा कुहिन थालेको छ।
अधिकांश कम से कम ऊखी डिलीवरी गिरला के बाद में 15 दिन भीतर में किसान के पैसा मिल जाए के चाहिए।
माने कमती में 600 रुपया अभी कुंटल होखे के पड़ल, तब जाके कुछ माने हमनी के महसूस होई कि जहाँ कुछ माने प्राप्त हो सकता।
पछि हामी जन मजदुर सबै काटेर हामीलाई त यो 400-500 को दरमा त साह्रै ऋणै लिएर तिर्नुपर्छ। त्यस कारणले गर्दा यो चाहिँ ऋण रेट चाहिँ अलि थप्नु पर्यो।
त्यसैले 570 रुपियाँ यसपालिको यस सालको मूल हुनु पर्यो र एक महिनामा फुल पेमेन्ट दिनुपर्छ।
यसरी आफ्नो दैनिक खर्चदेखि छोराछोरीको पनि पढाइ खर्च धान्ने प्रमुख पेसा उखुको मूल्य नपाएपछि अहिले देशैभरका किसानहरू चिन्तित छन्। उखु बेचे पनि समयमा पैसा नपाउने समस्या भोग्दै आएका नेपालका उखु उत्पादकहरू समय अनुसारको मूल्य नपाएपछि अहिले थप समस्यामा छन्। यसमा बिचौलियाले पनि ठूलो चलखेल गरिरहेको र सरकारले तुरुन्तै पहल कदमी चाल्न आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट किशोर तामाङ, वीरगञ्जबाट राजु प्रसाद शाह, धनुषाबाट बटुकनाथ झा, सिराबाट सुरेन्द्र कामतीको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर छली रोक्न निजी क्षेत्रको लेखा परीक्षणको काममा महालेखा परीक्षकको कार्यालयले निर्देशन दिने कानूनी व्यवस्था गर्नु परेको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयले निर्देशन दिने कानूनी व्यवस्था नगर्न निजी क्षेत्रका लेखा परीक्षकहरूले दबाब दिइरहेका बेला अर्थमन्त्री खतिवड़ाले कर छली हुन नदिन पनि सरकारले निजी क्षेत्रको लेखा परीक्षणको काममा पनि निर्देशन दिने कानूनी अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिने निर्णय गर्नु परेको स्पष्टीकरण दिनुभएको हो। आइतबार संघीय संसद अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले ब्याङ्कको ऋण असुलीमा समेत समस्या हुने गरेका कारण निजी क्षेत्रको लेखा परीक्षणको काममा पनि सरकारले निगरानी राख्नु परेको स्पष्ट पार्नु भएको छ।
र कानुनले कति अधिकार दिने भन्ने सन्दर्भमा यो विधेयकमा चाहिँ अहिले राखिएको चाहिँ समय समयमा निर्देशन दिन सकिन्छ र निर्देशन पालना गर्नुपर्ने त्यस्तो कार्यालयको कर्तव्य हुनेछ भन्ने छ। अब यसलाई यो निर्देशनको पालना गर्नु कर्तव्य हुनेछ भन्ने कुरालाई हामीले कसरी मिलाउने हो? निर्देशन दिने अधिकार हो या लेखी पठाउने हो अथवा राय सुझाव दिने हो?
अर्थमन्त्री खतिवड़ाले मुलुकमा सुशासन कायम गर्ने लेखा परीक्षकहरूले आफ्नो कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले लेखा परीक्षणको कामलाई व्यवस्थित बनाउन मातहतका सबै निकायलाई सचेत समेत गराउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलको सिएरा राज्यमा बढ्दै गएको आपराधिक गतिविधि नियन्त्रणका लागि 300 सेना परिचालन गरिएको छ। सिएरा राज्यमा रहेका पसल र ब्याङ्कमा लुटपाट हुन थालेपछि स्थिति नियन्त्रणमा लिन 300 सेना परिचालन गरिएको हो। स्थानीय कारागारमा केही आपराधिक समूहले कारागार नियन्त्रणमा लिई हिंसा चर्काउनुका साथै कारागारमा रहेका अन्य कैदीमाथि कुटपिट समेत गरेको बताइएको छ। स्थिति नियन्त्रणमा लिन ब्राजिल सरकारले कारागारभित्र मोबाइल फोनमा प्रतिबन्ध लगाउनुका साथै आपराधिक गतिविधिमा संलग्नहरूलाई छुट्टै राख्ने निर्णय गरेपछि त्यसको विरोधमा आपराधिक समूहले सिएरा राज्यमा लुटपाट मचाएका हुन्। अब खेलको समाचार। लीग चरणको अन्तिम खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 2-0 ले पराजित गर्दै प्रतियोगितामा तेस्रो बनेको छ। आइतबार ललितपुरको साडोबाटो स्थित इन्फा कम्प्लेक्समा तेस्रो स्थानका लागि जित्नै पर्ने खेलमा थ्री स्टारका लागि बुद्ध सिमजोङ र रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई तेस्रो स्थानमा सुरक्षित गरेका थिए। खेलको 28औं मिनेटमा रञ्जन विष्टको पासलाई सदुपयोग गर्दै बुद्धले थ्री स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। खेल सकिन 2 मिनट बाँकी छँदा रञ्जनले काउन्टरमा गोल गर्दै टोलीको जित सुनिश्चित गरेका हुन्। थ्री स्टार विरुद्ध सुरुवातबाटै आक्रामक देखिएको हिमालयन शेर्पाले गोल गर्न भने सकेन। हारसँगै शेर्पाको शीर्ष 6 भित्र पर्ने सम्भावना समाप्त भयो भने 17 अङ्कसहित ऊ लिगको 7औं स्थानमा रहन पुगेको थियो। आइतबार नै भएको अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले ए डिभिजन लिगको अन्तिम खेलमा सहज जित निकाल्दै चौथो स्थान बनाएको छ। एफएफ मैदान हलचोकमा भएको खेलमा आर्मीले मच्छिन्द्र क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले 2 गोल गरे भने थप 1 गोल टङ्क बस्नेतले गरेका छन्। जितसँगै आर्मीले चौथो स्थानमा रहेर लिग सकाएको छ। यता मच्छिन्द्र भने 7 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समृद्धिको अभियानमा सहभागी हुन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई प्रधानमन्त्रीको आग्रह। सरकारले 10 महिनामा राम्रो काम गरेको दावी। सभामुखले संसदमा प्रधानमन्त्रीलाई प्रश्न सोध्न नदिएपछि प्रमुख विपक्षी दलबाट संसद अवरोध। अवरोधमै संसद सञ्चालन गर्न खोजेपछि बेल घेराउ हुँदै नाराबाजी। सभामुख महराले प्रधानमन्त्रीको सम्बोधनमाथि सांसदलाई प्रश्न गर्न नदिएर गल्ती गरेको राजपाको टिप्पणी। संविधान संशोधनमा प्रधानमन्त्री नबोलेको प्रति असन्तुष्टि। साधन स्रोत अभावमा सबैभन्दा पुरानो कान्ति बाल अस्पताल समस्यामा देशभरका बालबालिका उपचार गर्न आउने स्थानलाई सरकारले पर्याप्त डाक्टर समेत दिन सकेन। ठेकेदारको लापरवाहीले महाकाली राजमार्ग मर्मत कार्य अलपत्र। 6 महिनाभित्र सक्नुपर्ने काम 2 वर्षमा पनि सकिएन। ब्राजिलको सेरा राज्यमा बढ्दै गएको आपराधिक गतिविधि नियन्त्रणका लागि 300 सेना परिचालन। कारागारभित्र मोबाइल फोनमा प्रतिबन्ध, विरोधमा आपराधिक समूहद्वारा लुटपाट। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत थ्री स्टार तेस्रो स्थानमा, थ्री स्टारद्वारा हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित। प्राइम न्युज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।